नमस्कार, स्वागत छ यहाँहरूलाई आजको श्रृङ्खलामा। आजको भिडियोमा हामीले कम्पनीको अधिकृत पुँजी, जारी पुँजी र चुक्ता पुँजी कम्पनी रजिस्ट्रार कार्यालयको वेबसाइटमा कसरी संशोधन गर्ने भन्ने विषयमा हामीले चर्चा गर्छौँ। हामीले पुँजी परिवर्तन गर्नको लागि अहिले मैले जुन कम्पनीको स्याम्पल यहाँहरूलाई देखाउँछु त्यसमा अहिले तत्काल अधिकृत पुँजी, जारी पुँजी र चुक्ता पुँजी सबै 5-5 लाखको रहेको छ। अब मैले यसलाई संशोधन गरेर अधिकृत पुँजी 25 लाख, त्यस्तै गरी जारी पुँजी पनि 25 लाख र चुक्ता पुँजी 15 लाख गराउनेछौँ। अब हामीले अनलाइन सिस्टममा कहाँ के के गर्नुपर्छ एक एक गर्दै हामी छलफल गर्छौँ। सुरुमा हामी कम्पनी रजिस्ट्रारको कार्यालयको वेबसाइटमा आउँछौँ। त्यसपछि हामी यहाँ क्यामिसमा जान्छौँ। यहाँ आइसकेपछि हामीले आफ्नो प्रयोगकर्ता र पासवर्ड राखेर यसलाई लगइन गर्छौँ। हामी यो होम पेजमा आइसकेपछि यहाँनिर दर्ता पश्चातका गतिविधिहरूमा यहाँ जारी राख्नुहोस्मा क्लिक गर्छौँ। यो पेजमा आइसकेपछि हामी यहाँ सुरु गर्नुहोस्मा क्लिक गर्छौँ। त्यसपछि हामीले पुँजी वृद्धि गर्ने हो, त्यही भएर हामीले यसमा क्लिक गर्छौँ। त्यसपछि अर्कोमा क्लिक गर्छौँ। फेरि हामी यहाँ क्लिक गर्छौँ। यो पेजमा आइसकेपछि हामीले यहाँ देख्न सक्छौँ हाम्रो साबिकको पुँजी विवरण के छ। हाम्रो 5 लाख थियो, त्यस्तै गरी जारी पुँजी पनि 5 लाख थियो। हामीले यसलाई अब 25 लाख बनाउँदैछौँ। त्यसपछि यहाँनिर देखाइएको छ चुक्ता पुँजी अपडेट गर्न सेयर खरिद बिक्रीमा सेयर धनीको सेयर विवरण अद्यावधिक गर्नुहोस् भनेको छ। हामीले अहिले हाम्रो जारी पुँजी पनि 5 लाख छ, त्यस्तै गरी चुक्ता पुँजी पनि 5 लाख रहेको छ। अब हामीले चुक्ता पुँजीलाई 5 लाखभन्दा माथि लानको लागि पहिले हामीले जारी पुँजीको काम सबै सघाउनु पर्ने हुन्छ। त्यही भएर अहिले हामीले तत्काल अधिकृत पुँजी र जारी पुँजी बढाउनको लागि प्रोसेसमा जान्छौँ। त्यसपछि यो प्रोसेस सम्पन्न भइसकेपछि जब हाम्रो अधिकृत पुँजी 25 लाख र जारी पुँजी 25 लाख भइसक्छ त्यसपछि मात्रै हामीले 5 लाखको चुक्ता पुँजीलाई बढाएर हामीले 15 लाख बनाउन सक्छौँ। त्यही भएर हामीले अहिले अधिकृत पुँजी र जारी पुँजी मात्रै परिवर्तन गर्न सक्छौँ। यसलाई हामीले यो काम सम्पन्न भइसकेपछि मात्रै चेन्ज गर्न मिल्ने हुँदा अब यहाँ देख्न सक्नुहुन्छ हामीले यसमा काहीँ मोडिफाई गर्ने अवस्था छैन। त्यही भएर हामीले अहिले माथिको अधिकृत र जारी पुँजी मात्रै परिवर्तन गर्छौँ। त्यसपछि तल आएर हामीले प्रबन्ध पत्र र नियमावलीको संशोधन के को माध्यमबाट भएको थियो हामीले त्यो छनौट गर्नुपर्ने हुन्छ। मेरो केसमा विशेष साधारण सभा छ, मैले यसमा सेलेक्ट गर्छु। त्यसपछि यहाँनिर निर्णय मिति छान्नुपर्ने हुन्छ। हाम्रो संशोधनको निर्णय कहिले पारित भयो त्यो मिति छान्छौँ। हामीले यहाँ मिति छानिसकेपछि यहाँ प्रस्तावित संशोधनको कारण लेख्नुपर्ने हुन्छ। हामीले कारण लेखिसकेपछि अर्कोमा क्लिक गर्छौँ। त्यसपछि यहाँ यसरी नोटिफिकेसन आउँछ। यो नोटिफिकेसनमा अधिकृत पुँजी 25 लाख देखाइएको छ, जारी पुँजी पनि 25 देखाइएको छ, त यो 5 देखाइएको छ। यसलाई हामीले पछि चेन्ज गर्न मिल्छ। त्यसपछि हामीले यहाँ टिक लगाउँछौँ। त्यसपछि म सहमत छु, अगाडि बढ्नुहोस्मा क्लिक गर्छौँ। यो पेजमा आइसकेपछि हामीले यहाँ राजस्वहरू देख्न सकिन्छ। हाम्रो कुल राजस्व 5000 लाग्ने भनेको छ। हामीले सुरुमा कम्पनीको अधिकृत पुँजी 5 लाख राखेर दर्ता गरेका थियौँ, त्यही भएर हामीले राजस्व 4500 तिरिसकेका थियौँ। त्यसपछि हामीले अब कम्पनीलाई 25 लाख अधिकृत पुँजी गराउँदा त्यसको राजस्व 9500 लाग्छ। हामीले 4500 पहिल्यै तिरिसकेको हुँदाखेरि अब बाँकी 5000 मात्रै हामीले राजस्व तिर्नुपर्ने हुन्छ। अब हामी अर्कोमा जान्छौँ। यो पेजमा फेरि पनि हामीले पुँजी परिवर्तनको विवरण हेर्न सक्छौँ। यहाँ 25, 25, त्यसपछि यहाँ 5 छ। त्यसपछि अब हामी यहाँ लास्टमा आएर के के कागजातहरू अपलोड गर्नुपर्छ त्यो कागजातहरू हामी एक एक गर्दै अपलोड गर्छौँ। पुँजी संरचना परिवर्तनको लागि के के कागजातहरू अपलोड गर्नुपर्छ भन्ने विषयमा हामीले यसभन्दा अगाडिको भिडियोमा चर्चा गरिसकेका छौँ। यहाँहरूले त्यसलाई रिफर गर्न सक्नुहुन्छ। अब हामीले यहाँ विशेष साधारण सभाको निर्णय राख्छौँ, यहाँ 3 महले राख्छौँ, यहाँ प्रबन्ध पत्र राख्छौँ जुन संशोधन भएको छ। त्यसपछि सञ्चालक समितिको निर्णय यहाँ राख्छौँ, त्यसपछि हाम्रो निवेदन यहाँ राख्छौँ र केही अख्तियारी छन् भने अख्तियारी अन्यभित्र राख्छौँ। हामीले सबै कागजातहरू अपलोड गरिसकेपछि बुझाउनुहोस्मा क्लिक गर्छौँ। त्यसपछि हामी यो पेजमा आइपुग्छौँ। यो पेजमा आइसकेपछि हामी अब यहाँ बुझाउनुहोस्मा क्लिक गर्छौँ। त्यसपछि यहाँ आफ्नो व्यवसाय कुन कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता छ त्यो अनुसार यहाँ छान्नुपर्ने हुन्छ। हाम्रो काठमाडौँ कार्यालयमा छ, त्यही भएर त्यो छानेर हामीले पुष्टि गर्छौँ। पुष्टि गरिसकेपछि अब त्यसको विवरण यहाँनिर आएको छ। त्यसपछि हामीले यसलाई रिफ्रेस गर्छौँ। रिफ्रेस गरिसकेपछि यहाँनिर हामी रातो डट आएको छ, यसमा क्लिक गर्छौँ। यहाँ क्लिक गरिसकेपछि यहाँ भ्यूमा जान्छौँ। भ्यूमा आइसकेपछि यहाँ 5000 रुपियाँ जुन हाम्रो राजस्व देखाएको थियो, अब यसलाई हामी भुक्तानी गर्नको लागि रकम भुक्तानी गर्नुहोस्मा क्लिक गर्छौँ। त्यसपछि यहाँ I एग्रीमा क्लिक गर्छौँ। त्यसपछि स्वीकार गर्नुहोस्मा जान्छौँ। यहाँ आइसकेपछि हामीले यहाँ अब ब्याङ्क छान्नुपर्ने हुन्छ। ब्याङ्क छान्छौँ। हामीले अनलाइन भुक्तानी गर्ने हो, त्यही भएर हामीले अनलाइन भुक्तानी गर्छौँ। यदि यहाँहरूले अफलाइन भुक्तानी गर्ने हो भन्नुको मतलब यहाँ अफलाइन भुक्तानीमा गएर एउटा EBP code generate हुन्छ। त्यसपछि त्यसलाई प्रिन्ट आउट गरेर कम्पनी रजिस्ट्रार कार्यालय बाहिर रहेको ब्याङ्कमा गएर त्यो रकम दाखिला गर्न सक्नुहुन्छ। हामीले भने अनलाइन गर्छौँ। त्यसपछि यहाँ EBP code उत्पन्न गर्नुहोस्मा क्लिक गर्छौँ। त्यसपछि यहाँ अगाडि बढ्नुहोस्मा क्लिक गर्छौँ। यो पेजमा आइसकेपछि हामीले कुन माध्यमबाट राजस्व तिर्ने हो हामीले त्यो छानेर राजस्व भुक्तानी गर्छौँ। मैले यहाँ कनेक्ट आइपिएस छान्छु। यहाँ आइसकेपछि हामीले आफ्नो कनेक्ट आइपिएसको आइडी पासवर्ड राखेर लगइन गरेर पेमेन्ट पनि गर्न सक्छौँ अथवा आफ्नो मोबाइल ब्याङ्किङले यो क्युआरलाई स्क्यान गरेर पेमेन्ट गर्न सक्छौँ। मैले यो स्क्यान गरेर पेमेन्ट गर्छु। पेमेन्ट गरिसकेपछि एउटा नोटिफिकेसन आएको छ ट्रान्जेक्सन सक्सेस भनेर। अब हामी फेरि आफ्नो लगइन पेजमा आउँछौँ। लगइन पेजमा आइसकेपछि हामी फेरि यहाँ क्लिक गर्छौँ। त्यसपछि भ्यूमा जान्छौँ। भ्यूमा आइसकेपछि हामीले रकम भुक्तानी गरिसकेका छौँ। अब हामीले त्यसलाई प्रमाणित गर्नुपर्ने हुन्छ। भुक्तानी प्रमाणित गर्नुहोस्मा क्लिक गर्छौँ। यहाँ आइसकेपछि I एग्रीमा क्लिक गर्छौँ। त्यसपछि स्वीकार गर्नुहोस्मा क्लिक गर्छौँ। यो भइसकेपछि भेरिफाई भइसक्यो। अब हामीले बुझाउनुहोस्मा क्लिक गर्छौँ। यहाँ क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ चलानी नम्बर फेज भनेको छ, लेटर कन्टेन्ट सबमिटेड भनेको छ, फाइन एप्लिकेसन सबमिटेड भनेको छ, त्यसपछि डकुमेन्ट साइन सक्सेसफुल्ली भनेको छ। अब हामी आफ्नो कम्पनीको पुँजी संरचनाको कागजातहरू हस्ताक्षरित कागजातमा क्लिक गर्छौँ। त्यसपछि पोस्ट रजिस्ट्रेसनमा क्लिक गर्छौँ। यहाँ आइसकेपछि हामीले यहाँनिर नोटिफिकेसन देख्न सक्छौँ पुँजी वृद्धि पुँजी संरचनाको। हामीले यहाँ क्लिक गरेर आफ्नो फाइल हेर्न सक्छौँ। यसरी हामीले आफ्नो कम्पनीको पुँजी संरचना परिवर्तन अनलाइन गर्न सक्छौँ र त्यसको कागजातहरू अनलाइन माध्यमबाट निकाल्न सक्छौँ। यसको लागि भने हामी कम्पनी रजिस्ट्रारको कार्यालय जानु पर्दैन, हाम्रो सिधै कागजातहरू अनलाइन नै आउँछ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, साथै च्यानललाई सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।